आज यो तपाईँहरूले देखिराख्नु भएको जुन परिकार छ, यो परिकारबाट आज विभिन्न आइटमहरू पाक्दैछ। तपाईँले देख्नुभएको लसुन, प्याज, अनि त्यसपछि त्यो अदुवा, मासु देख्नुभयो नि, त्यो कुकरको मासु। अनि यता फ्राईमा पनि प्यानमा पनि पाक्दैछ यो मासु छ। यता फेरि अलिकति काँचो मासु बाँकी छ, त्यसलाई बनाउनै छ। यो फलफुल, त्यसै गरी यो अचार मोलेको, नुन, अमिलो, खुर्सानी, काँक्रा, गाजर, प्याज, यो सबै कुराहरू मोलेर। अनि त्यसै गरी यता देख्नुभयो मासु, फेरि यता फ्राई प्यानमा देख्नुभयो मासु भुटेको कुकरमा नि पाक्दैछ। अलिकति गोलभेडाको अचार, टमाटर, त्यो चाहिँ टक्क मिसाएर राख्ने। यता पनि पकाउने, ग्यासतिर पनि पकाउँदै गर्ने। त्यसपछि यता कुकरमा पनि बसाल्दै गर्ने क्या, दुइटै काम गर्ने, दुइटा दुइटा चुलो जलाउने क्या पकाउनुको लागि। अनि त्यसलाई ट्याक्क गोलभेडाको अचार राखेर मोल्ने। अलिकति समय मोलिसकेपछि, चलाइसकेपछि फेरि अलिकति मसला हाल्ने, मसला चलाउने, त्यसलाई पनि राम्रोसँग मोलिने गरी सरसर सरसर चलाउनु पर्छ। तपाईँहरूले लो ग्यास युज गर्नु पनि सक्नुहुन्छ, किनभने यो एक लेभलको पाकिसकेको हुन्छ। त्यसै गरी यो अदुवालाई राख्नुहोस्, एक चम्चा अदुवा राख्नुहोस्। अदुवा राखेर त्यसलाई पनि फेरि सबैतिर लाग्ने गरी चलाउनुहोस्, मोल्नुहोस्। त्यसो गरेर सबैतिर अघि मसला, त्यसै गरी अहिले अदुवाको पेस्ट राख्ने, गोलभेडाको अचार के भन्छ पेस्ट, गोलभेडाको पेस्ट राख्ने। त्यो गरेर मोलिसकेपछि अलिकति यो टिमुरको धुलो राख्ने। यता अचार तयार भइसकेको छ त्यतिन्जेलसम्म। र अलिकति केही सामग्रीहरू बाँकी नै छन्, किनभने यसमा हामीले छोइलाको तयारी गर्दैछौँ बनाउने। छोइला बनाउनुको लागि केही सामान बाँकी राखेका थियौँ। त्यसै गरी अब यता फेरि मासु पनि अलिकति भुटेर पनि झिकौँ भनेर मासु भुटेर झिकेको छ। अब हामीले तेल, त्यसमा चाहिँ गोलभेडा अनि खुर्सानी पोलेर तपाईँले आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। हामीले चाहिँ अलिकति धेरै नै बनाउनु लागेको थियौँ, त्यही भएर अलिक धेरै प्रयोग गऱ्यौँ। हुन त सानो परिवारलाई यो धेरै नै हो उनीहरूलाई। तपाईँहरूले आफ्नो आवश्यकता अनुसार गोलभेडा राख्नुहोस्, दुई टुक्रा बनाएर काट्ने अनि चलाएर यसरी अचार तयार गर्न सक्नुहुन्छ र भन्नेको पेस्ट तयार गर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि यो तयार भएको जुन पेस्ट छ, अब यसको अहिले म तपाईँलाई प्रयोग देखाउँछु। यता हाम्रो स्टोभमा पाकिसकेको छ, मासु फ्राई भइसकेको छ र तेलमा चाहिँ रुस्ट टक्क फ्राई गरेका थियौँ हामीले। अब हामीले यो अघिको अचारमा खुर्सानीहरू सबै नपिसिएको हुन्छ, त्यसो भएर लोहोरोको सहायताले, अनि हामीसँग अर्को सिलौटो थिएन, त्यसैले थालमा नै काम चलाऊ टुक्रो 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 गऱ्यौँ। अनि यो अचारलाई राम्रोसँग चाहिँ खुर्सानी पिँधेर मल्यौँ। अब कस्तो हुन्छ, उसमा लोहोरामा पिसे, लोहोराले सिलौटाले पिसे जस्तो राम्रै पुरै त नहोला, तर यद्यपि बिस्तारै बिस्तारै यसरी सबै खुर्सानीहरूलाई एक एक गरेर पिँध्ने। यसरी पिँधिसकेपछि यो सबैतिर मजाले अचारमा अहिले लाग्छ। यो सबै पिस्न जरुरी छ। तेल चाहिँ तपाईँहरूले आफ्नो आवश्यकता अनुसार हाल्नुहोला। अब हामीले त्यो अघि फ्राई गरेको मासुमा, प्यानको मासुमा जुन फ्राई गरिराखेको थियौँ, त्यसमा अब यो लसुनको यो प्याजहरूको यो पातहरू छन्, जुन पातहरू, यो पातहरू त्यसै गरी यो काटेर हाल्यौँ पातलाई। अनि यो लसुन पनि काटेर हाल्यौँ अनि सबै मोल्यौँ। त्यो मोलिसक्दाखेरि फेरि यता हाम्रो अलिकति रोस्ट बाँकी नै छ। यो रोस्टलाई पनि यही बेला बखतमा पल्टाउँदै, एक साइडबाट अर्को साइडमा पल्टाउँदै रातो हुने गरी लो ग्यासमा लगाउँदा पनि हुन्छ। तपाईँहरूलाई हतार छ भने हाईमा लगाउनु, नत्र भने लो अथवा मिडियम फ्लेममा लगाउँदा पनि हुन्छ यो। त्यसो गरेर यसलाई हामीले फर्कायौँ। यो फर्काउँदै गर्दाखेरि यतापट्टि हामीले अमिलो राखेर मोल्ने कार्यक्रमलाई पनि निरन्तरता दिइरहेका छौँ। अलिकति चाख्नलाई झिक्यौँ कस्तो भएको छ भनेर। त्यसपछि तयार भयो हाम्रो सेट। हामीले एउटा कोक ल्यायौँ, त्यसपछि फलफुल तयार भयो। देख्नुभयो नि तपाईँले छरिलाई कस्तो राम्रो भएको छ, हेर्नुहोस् न। त्यसै गरी फ्राई गरेको मासु, त्यसपछि अचार पनि हाम्रो तयार भइसकेको थियो यति बेलासम्म। अनि फलफुल, काँक्रा, सुन्तला, बाउन, यो सबै कुराहरू तयार भयो। कस्तो लाग्यो यो केक?